सबैजनालाई। यो महिना चाहिँ के हो त प्रभु भनिकन मैले भनिराखेको थिएँ। अनि testimony, month of testimony, month of witness, गवाईको महिना भनिकन एउटा खालको सेन्स हृदयमा आयो। अनि मैले भने, ए के परमेश्वर साँच्चै गरिकन यो महिना चाहिँ हामी गवाईको महिनाबाट जाने नै हो त, तपाईँबाटै हो त भनिकन आइराखेको थियो। तर फेरि एकातिर एउटा वर्ड आयो, त्यसले भन्छ तभित्र जो हुनुहुन्छ अनि उहाँ चाहिँ त्यो हुनुहुन्छ जसले चाहिँ बोल्दै गर्दाखेरि घटना घट्न लगाउनुहुन्छ। सो यो महिना विटनेसको महिना स्वर्गले हाम्रो लागि तय गरेको होस् या नहोस्, यो वर्ष यो महिना गवाईको महिना हो भनिकन स्वर्गले हामीलाई नक्सा दिएको होस् नहोस्, म के कुरालाई विश्वास गर्छु भन्दा हामीभित्र पवित्र आत्मा हुनुहुन्छ नि, त्यो पवित्र आत्मामा हामी जब घोषणा गर्छौँ नि त्यो हुन आउँछ। यस कारणले गर्दाखेरि यो महिना हाम्रो लागि गवाहीको महिना हुनेछ। स्वर्गले नदिए पनि यसको मतलब म स्वर्गभन्दा ठुलो भएँ भएन गएँ भनेको होइन, किनकि that is the authority, हामीसँग भएको अधिकारको कुरा त्यो हो नि त। अनि यो महिना हामीले गवाही दिन लागेका छौँ। कस्तो गवाही भन्दाखेरि महिमाको गवाही, असाधारण गवाही, आश्चर्यकर्मको गवाही, येशूको गवाही, सुसमाचारको गवाही, उहाँको शक्तिशाली कार्यको गवाहीलाई यो महिना हामी बाँड्न लागेका छौँ। आमेन। हामीले लुट्दै गरेको गवाही हामी बोल्नेछौँ। हामीले यति कुरा लुट्यौँ, यो ठाउँमा हामीले परमेश्वरको यस्तो कार्यहरू गऱ्यौँ, हामी त्यो गवाही दिन लागेका छौँ। यसपालिको क्रुसेड जो भयो नेपालमा है, थुप्रो योभन्दा शक्तिशाली 50,000 60,000 लाखौँको बिचमा क्रुसेड गरेर बसेर आउनुभएको पास्टर बुवाहरू आउनुभएको थियो इन्डियाबाट। तर यहाँनिर 8-10 हजार मान्छे भेला हुँदै गर्दाखेरि उहाँहरूलाई नि एउटा इतिहास कोरिएको महसुस भयो। अनि हाम्रो ठाउँमा अनि हाम्रो सहरमा परमेश्वरले यो काम गर्नुभयो, यो एउटा गवाही हो। आमेन। अनि हामी यस्ता गवाहीहरू बाँड्नेछौँ अनि यस्ता गवाहीहरू हामी यो महिना बनाउनेछौँ। आमेन, हालेलुया। 7वटा महिनालाई पुरा गर्दै गर्दा हाम्रो बिचमा थुप्रो गवाहीहरू छ, तर अब 8औँ महिनाबाट हामी भएको गवाहीलाई बाँड्नेछौँ, हामी गवाही बनाउनेछौँ अनि बाँड्नेछौँ, येशूको साक्षी बोल्नेछौँ। आमेन। यशायाको पुस्तक 12 अध्यायको 4 अनि 5 पदलाई म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ यसो लेखेको छ, त्यस दिन तिमीहरूले भन्नेछौ, हालेलुया, के रे? त्यस दिन तिमीहरूले भन्नेछौ परमप्रभुलाई धन्यवाद देऊ। यो महिनादेखि अब उता हामीले भन्न लागेका छौँ परमेश्वरलाई धन्यवाद देऊ भनिकन। आमेन। अनि त्यहाँदेखि उहाँको नाउँको पुकारा गर, उहाँले के गर्नुभएको छ जाति जातिहरूका बिचमा प्रचार गर, अनि उहाँको नाउँ उच्च पारिएको छ भनी घोषणा गर। परमप्रभुको भजन गाऊ, किनकि उहाँले महिमापूर्ण कामहरू गर्नुभएको छ, सारा पृथ्वीले यो कुरा जानुन्। आमेन। यहाँ माथि 4 अध्यायको के अरे 4 पद, 12 को 4 पदमा यसो लेखेको छ दोस्रो खण्डमा, उहाँले के गर्नुभएको छ जाति जातिका बिचमा प्रचार गर। भन्नुको मतलब हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कार्यलाई जाति जातिको बिचमा पुर्याउने काम चाहिँ हाम्रो जिम्मा हो है। किन चाहिँ यो गर्नुपर्छ मलाई थाहा छैन है। एउटा घटना हामी मर्कुसको पुस्तक 5 अध्यायतिर गयो भने त्यहाँ एउटा हामी घटना पाउँछौँ है। मर्कुसको पुस्तक 5 अध्यायको 18 र 19 पदलाई म पढिहाल्छु है। मर्कुस 5 को 18 अनि 19 पद, उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो। 19 पद, तर उहाँले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएका महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। 20 पद, अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डिकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। धेरै ठाउँमा प्रभुले भन्नुभयो तिमीले नभन्नु, जे कुरा तिमीले देख्यौ, जे कुरा भयो, तिमी चङ्गाइ भयो, छुटकारा पायो, तिम्रो कुष्ठरोगहरू निको भए, मुर्दाबाट तिमी बिउत्यौ, please do not say other people or do not share with other people what happened to you. तिमीसँग भएको कुरालाई तिमीले चाहिँ अरूलाई चाहिँ के नभन्नु भनिकन प्रभुले भन्नुभयो। तर यहाँनिर आउँदै गर्दा यो एउटा भूत आत्मा लागेको यो व्यक्तिलाई चाहिँ नि प्रभुसँग जान उसले खोजिराखेको थियो, तर प्रभुले यसलाई भन्नुभयो, जब तिमी घरमा गइकन यो कुराको गवाही अनि साक्षी देऊ तिम्रो जातिहरूलाई, तिम्रो मानिसहरूलाई। अनि यो मानिस गयो, अनि गइकन उसले भन्यो, डिकापोलिस भन्ने सहरमा यो बस्दो रहेछ, अनि त्यहाँभरि प्रचार गर्यो, प्रभुले मेरो भूत निकालिदिनु भयो, म जङ्गल जङ्गल हिँड्थेँ, मलाई साङ्लाले बाँध्थ्यो, नेल गरेर बाँध्थ्यो र पनि मैले त्यसलाई चुडाइदिन्थेँ, म जङ्गल जङ्गलमा त्यो मानिसको त्यो मरेको चिहानहरूमा भएर हिँड्थेँ, मलाई कसैले पनि कन्ट्रोल गर्न सक्थेन। तर परमेश्वरले एकै आज्ञामा ए दुष्टात्मा त निस्केर जा भन्दै गर्दा सबै भूतहरू निस्केर सुँगुरमा पस्यो, सुँगुर चाहिँ हजारौँ सुँगुरहरू चाहिँ समुद्रमा खसेर मर्यो। अनि म आज स्वतन्त्र भएको छु, म नाङ्गै हिँड्थेँ, आज मैले कपडा लगाएको छु भनिकन सबैलाई भन्न थाल्यो डिकापोलिसभरि। अनि मानिसहरू छक्क परे। अनि अझै भन्ने भने नि येशूलाई विश्वास गरे। सो यो महिनादेखि उता परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो त्यो कुरा हामी बताउनेछौँ। सो हामी जहाँ जान्छौँ हाम्रो प्रभुको गवाही चाहिँ दिनु हाम्रो कर्तव्य हो। हाम्रो जीवनमा पनि येशू ख्रीष्टलाई उचाल्नु, येशू ख्रीष्टको गवाही दिनु, त्यो चाहिँ गोल हो। वेरेभर जहाँ जाँदै गर्दा पनि ए म स्किलफुल थिएँ, म यस्तो थिएँ अनि मैले यस्तो गरेँ, नो, हामी भनौँ जहाँ पनि प्रभुले गर्नुभयो, प्रभुले यो गर्नुभयो, प्रभुले त्यो गर्नुभयो, प्रभुले यहाँ गर्नुभयो, प्रभु त्यो मुखमा मात्रै होइन, हृदयबाट जब निस्किन्छ नि त्यो शक्तिशाली हुन्छ। अनि जब हामी बताउँदै जान्छौँ अझ त्यो चाहिँ मल्टिप्लाई हुँदै जान्छ। गवाही बताउँदै जाँदाखेरि गवाही के हुन्छ? वृद्धि हुँदै जान्छ। अनि आजसम्म हाम्रो जीवनमा भएको कार्यलाई हामीले लुकाएर राखेको थियौँ होला, व्यवस्था गरिकन राखेको थियौँ होला। कति कुरा नि सामान्य कुराले पनि ठुलो प्रभाव ल्याउँछ। तपाईँको जीवनमा ठुलो ए मैले मुर्दा बिउताएँ होइन, मैले क्यान्सरलाई निको पारेँ भन्ने खालको गवाही छैन होला, तर सिम्पल कुरा, सानो कुरा, स्मल कुराले पनि त्यो कुरा बताउँदै गर्दा मान्छेको जीवनमा नि ठुलो चेन्जेस ल्याउन सक्छ। किन चाहिँ यो भूत लागेको मान्छेले प्रभुले किन भन्नुभयो होला? किन अरूलाई त नभन्नै भन्नु नि त, तर यसलाई त जा हुँदैन, मसँग नआऊ, तिमी जाऊ गएर बताइदेऊ जे कुरा तिम्रो जीवनमा परमेश्वरले गर्नुभयो त्यो कुरा बताइदेऊ भनेर प्रभुले भन्नुभयो। यशायाहको पुस्तकमा हामी हेर्दै थियौँ त्यस दिन है, हामीले हेरेको कुरा नि प्रभुको वचन के भन्छ, त्यस दिन तिमीहरूले भन्नेछौ। अनि त्यो दिन आयो, भन्ने दिन आयो, शान्तै बस्ने दिन होइन यो। अब हामी भनौँ येशूले के कार्य गर्नुभयो, गर्नुभएको कार्य मात्र होइन तर गर्नुहुने कार्य पनि भनौँ। किनभने परमेश्वरको वचनमा छ पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, उहाँले नि तिमीहरूलाई हुन आउने कुरा चाहिँ सिकाउनुहुनेछ। परमेश्वरले हुन आउने कुरा, हुन लागेको कुरा पहिल्यै सिकाउनुहुन्छ। अनि त्यसको गवाही अर्को पाटो छ अझ। कम्तीमा पनि हाम्रो जीवनमा अहिलेसम्म परमेश्वरले जे जे गर्नुभएको छ त्यति कुरा भन्दै गर्दाखेरि पनि भयानक कुरा हो नि, अद्भुत कुरा हो। अनि अझ हुन आउन लागेको कुरालाई भन्यो भने नि त्यो अगमबानी बन्छ, त्यो चाहिँ अगमबानी बन्छ। हामी कतिजनाले तपाईँले येशूको बारेमा बताउनु भएको छ? कतिजनाले तपाईँको जीवनमा प्रभुले गरेको कामलाई तपाईँले बताउनु भयो? पक्र्नुहोस् यो कुरालाई, पक्र्नुहोस्। परमेश्वरले तपाईँलाई यो महिनादेखि उता अचम्मको अद्भुत, तपाईँलाई नै सकिङ गर्ने तपाईँको गवाही, तपाईँको साक्षी तपाईँको जीवनमा, तपाईँको परिवारमा अनि मिनिस्ट्रीमा, राष्ट्रमा परमेश्वरले बनाउन लाग्नुभएको छ। हालेलुया। प्रेरित 1:8 के भन्छ भन्दाखेरि जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरूले मेरो साक्षी अनि गवाही दिनेछौ। कहाँ कहाँ? यरूशलेममा, यहुदियामा, सामरियामा अनि पृथ्वीको अन्तिम छेउसम्म। तर अहिले हामीलाई प्रभुले त्यो भन्नुहुन्न। प्रभुले अहिले यहाँ हाम्रो बिचमा आउनुभयो भने प्रभुले के भन्नुहुन्छ? पवित्र आत्मा तिमीले पाइसकेका छौ भन्नुहुन्छ। तिमीले पाउनेछौ होइन, it's happen, it's complete, यो कुरा घटिसक्यो, यो घटना भइसक्यो। अहिले पवित्र आत्मा ए अब प्रभु आउनु भयो भने ए तिमीले पवित्र आत्मा पाउँछौ है, अनि शक्ति, त्यो पवित्र आत्मा तिमीमा आउनु लाग्नु भएको छ, आउनुभयो भने तिमीले बल पाउँछौ, शक्ति पाउँछौ। No, he will say you have already it, you have it. तिमीले पाइसकेको छ, पवित्र आत्मा तिमीमा आइसक्नु भएको छ। पवित्र आत्मा ममा भित्र हुनुहुन्छ, ममा आइसक्नु भएको छ भने के छ? मैले शक्ति पाइसकेको छु। तपाईँ र मेरो जीवनमा के चाहिँ लथालिङ्ग भएको छ, के बिग्रिराखेको छ? पवित्र आत्माले एक आज्ञामा, एउटा कमान्डमा नि, एउटा वर्डमा नि त्यो कुरा चाहिँ हुन आउँछ। अनि यो महिनादेखि उता म भित्र मैले पवित्र आत्मा बोकेको छु। You are carrying the Holy Ghost. तपाईँले पवित्र आत्मा बोकिराख्नु भएको छ। के कुरामा मिलिराखेको छैन, कुन चाहिँ कुरा मिलिराखेको छैन, he will fix it. खासमा फिक्स it होइन, उहाँले चाहिँ नि त्यो कुरालाई के गर्नुहुन्छ? अस्तित्वमा, एक्जिस्टेन्समा ल्याउनुहुन्छ। अनि त्यो पवित्र आत्मा हामी भित्र हुँदै गर्दा हामीमा आफैमा गवाही बन्न थाल्छ। अनि हामी बोकेर हिँड्छौँ नि, जहाँ जाँदै गर्दाखेरि घटना घट्न थाल्छ। सामान्य कुरा नबोलौँ, हामी निर्णय गरौँ, म सामान्य कुरा बोल्नेवाला छैन यो महिना। आमेन। म सामान्य कुरा बोल्नेवाला छैन। आमेन। साधारण कुरा म बोल्नेवाला छैन। आमेन। असाधारण कुरा बोलौँ विश्वासको साथमा, किन भन्दाखेरि पवित्र आत्मा म भित्र हुनुहुन्छ। Hallelujah. So this is the month to be a testimony. This is the month to share the testimonies that is related to the Lord Jesus Christ. Amen. यो महिना हामी भयाभरको गवाही हामी बाँड्नेछौँ, भयाभरको गवाही हामी बनाउनेछौँ। त्यो गवाही सामान्य हुनेवाला छैन। आमेन। टाउको दुखिरहेको थियो निको भएको, त्यो गवाही होइन, मैले त त्यसलाई म रिजेक्ट गर्छु त्यसलाई। पेट दुखिरहेको थियो निको भएर I reject such kind of, त्यहाँ खासमा त्यो चाहिँ गवाही नै होइन, त्यो गवाही नै होइन, लो क्वालिटीको गवाही होइन। हामी हाई स्ट्यान्डर्डको गवाही बोल्न लागेका छौँ। हालेलुया, आमेन। सो हामी यो महिनामा हामी तयार बसौँ। घटना घट्न आउँछ, मेरो प्रियहरू, घटना बोलौँ, हामी बोलौँ, बोल्दै गर्दाखेरि हुन आउँछ। आमेन। जे कुरा थिएन त्यो अस्तित्वमा आउँछ अनि गवाही बन्नेछ।